안녕하세요, नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 42, 42 नम्बर दिनमा पुगिसकेका छौँ र हामीहरू कोरियन भाषामा रहेका अनियमित क्रियाको अध्ययन गरिरहेका छौँ। आजको टपिक के छ हामी विषयवस्तुमा गएर हेर्छौँ कुन कुन अनियमित क्रियाको आजको टपिकमा रहेका छन्। त्यस्तै अनि च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला र भौतिक क्लास लिएर आफ्नो कोरियन भाषालाई अझै राम्रो सुधार गर्न चाहनुहुन्छ भने अवश्य पनि धनगढीमा रहेको एडुपल नेपाललाई सम्झिनुहोला है त। ल, त्यस्तै के छ त 5 नम्बरमा चाहिँ छ। हामीहरू 5 नम्बर कोरियन भाषामा 7वटा अनियमित क्रिया छन् भनेको थिएँ मैले। 7वटा मध्येमा 5वटा हामीले पढिसक्यौँ, 2वटा अनियमित क्रिया बाँकी छन्। 5वटा हामीले पढेको अनियमित क्रिया अहिलेसम्म भन्दाखेरि र अनियमित क्रियालाई पढ्यौँ, द ब अनियमित क्रियालाई पढ्यौँ, बलाई पढ्यौँ, सलाई पढ्यौँ अनि एउटा ह अनियमित क्रिया गरेर 5वटा अनियमित क्रिया हामीले पढिसकेका छौँ। आज हामी चाहिँ उ र रु अनियमित क्रिया, उ र रु अनियमित क्रियालाई पढ्नेछौँ। यो उ र रु अनियमित क्रिया फेरि के हो त सबै प्रत्ययमा लाग्दैन। यो चाहिँ सिङ्गल भिएसटी टाइपको आ अ य ह्यसँग सम्बन्धित प्रत्ययहरूमा मात्रै लाग्छ, अरू प्रत्ययहरूमा चाहिँ यसको युजेज हुँदैन है। ल, 5 नम्बर अनियमित क्रियामा छ हामीहरूको उ अनियमित क्रिया। अब यो चाहिँ अहिलेसम्म हामी व्यञ्जनवाला अनियमित क्रिया हेर्दै थियौँ। आज यो के छ त स्वरवाला अनियमित क्रिया छ। कस्तो स्वरवाला? उ भिएसटीको अन्तमा, धातुको अन्तमा उ भन्ने स्वर आउँदाखेरि चाहिँ हामीले त्यो उलाई हटाउनु पर्ने हुन्छ। उ हट्ने क्रियाहरू है, यो उ हट्ने क्रियाहरू, यो उ हटेर आ अथवा अमा परिवर्तन हुन्छ। यो उ पनि हट्छ, या त आमा जाने भयो या त अमा जाने भयो। अब कुन कन्डिसनमा आमा जाने हो, कुन कन्डिसनमा अमा जाने हो, हामी तल नियम हेरेर बुझ्छौँ है। ल, त्यस्ता यो भिएसटीको अन्तमा, धातुको अन्तमा उ आउने केही क्रियाहरू यहाँ राखिएका छन्। यी क्रियाहरूलाई याद गर्नुहोला, भोलिको दिनमा अझै सहज हुनेछ है। ल, ए फे भनेको पेट, खोफुदा भनेको भोक लाग्नु। पेटमा भोक लाग्नु भनेको भोक लाग्नु, फे खोफुदा भोक लाग्नु है। अनि त्यस्तै कुदा भनेको बन्द गर्नु। अब यिनीहरूको सबैको, यी क्रियाहरू सबैको यो भिएसटीको अन्त्यको दा हटाएपछि भिएसटीको अन्तमा उ आयो, यसको पनि दा हटाएपछि अन्तमा उ आयो होइन, यसको पनि दा हटायो अन्तमा उ आयो। यस्ता अनियमित क्रियाहरूलाई उ अनियमित क्रिया भनेर भनिन्छ है। ल, फेखोपुदा भोक लाग्नु, कुदा बन्द गर्नु, नापुदा खराब हुनु, छामकुदा बन्द गर्नु। त्यस्तै छ अरू सुदा लेख्नु अथवा प्रयोग गर्नु भन्ने छ। अनि खुदा ठुलो हुनु, फाप्पुदा व्यस्त हुनु, एप्पुदा सुन्दर हुनु भन्ने छ है। ल, त्यस्तै आफुदा दुखाइ हुनु अथवा बिरामी हुनु, अनि खिप्पुदा खुसी हुनु, सुल्फुदा दुखी हुनु, मौदा जम्मा गर्नु, कुनै पनि मौदा जम्मा गर्नु भन्छ है। ल, यी क्रियाहरू के रहेछन् त उ अनियमित क्रियाहरू रहेछन्। ल, यसको कन्डिसनहरू हामी बुझ्छौँ है। ल, यी क्रियाहरूलाई याद गर्नुहोला। यहाँ तल केही नियमहरू छन्, यो नियमहरूलाई हामी पढ्ने कोसिस गर्छौँ, पढ्ने र बुझ्ने कोसिस गर्छौँ है। ल, पहिलो कुरा छ यी उ के को भिएसटीको धातुको अन्तमा उ स्वर आउँदा, के को अन्तमा? धातुको अन्तमा उ स्वर आउँदा अनि आ अ य ह्य, के के आ अ य ह्यसँग सम्बन्धित प्रत्यय भनेपछि आ अ य ह्यसँग सम्बन्धित प्रत्ययमा जोडिने बेला, त्यस्तो प्रत्ययमा जोडिने बेला उ हटेर आ अथवा अमा परिवर्तन हुन्छ। केमा केमा परिवर्तन हुने रहेछ त? यो उ हटेर आ अथवा अमा परिवर्तन हुन्छ है। उ हटेर आ अथवा अमा परिवर्तन हुन्छ भन्छ। अब कुन कन्डिसनमा आमा हुने हो त है? खेल चाहिँ आ र ओ को खेल छ। ल, कुन ए अब पहिलोले भन्छ धातुको अन्तको, के को? धातुको अन्तको उ हटेपछि, त्यो उ हटेपछि अन्तिम स्वर आ र ओ छ भने अथवा आ र ओ बच्यो भने है, छ भने अथवा बच्यो भने भने पनि भयो है। जे भन्नु, आ र ओ छ भने उ हटेर आमा जाने भयो।
है। आ र ओ छ भने के र के छ भने आ र ओ छ भने आमा जाने भयो। के भयो त? उ हटिसकेपछि। ल त्यस्तै छामकुदा भन्ने क्रिया लिउँ यहाँनिर है। छामकुदा, छामकुदा भनेको बन्द गर्नु हैन। छामकुदा भने बन्द गर्नु हामीले यहाँनिर पढाएको थियौँ। ल यो छामकुदा बन्द गर्नु अथवा टाँक लगाउनु पनि छामकुदा नै हुन्छ। छामकुदाको दा हट्यो, धातु बच्यो, छामकु। अब नियमले के भन्छ त? अब यहाँ नियम हेरौँ है। ल अब एक नम्बर नियम आयो है। ल एक नम्बर, धातुको अन्तको उ हटेपछि। अब अहिलेसम्म धातुको अन्तको उ त हट्या छैन, अब यहाँ कुरा भयो उ हटेपछि। अब पहिला त उलाई हटाउनु पर्यो। ल धातुको अन्तको उ पनि हट्यो है। धातुको अन्तको उ हटेपछि चाहिँ अब अन्तिममा स्वर आ र ओ बच्यो भने अथवा आ र ओ छ भने, अब यो उ हटिसक्यो भने यो धातुमा चाहिँ, यो धातु पुरै धातुमा चाहिँ के छ त स्वर आ र ओ बच्यो भने यहाँनिर चाहिँ यहाँ स्वर छैन, स्वर उ हटिसक्यो। अब यहाँनिर बच्यो आ भन्ने स्वर बच्यो। कुन स्वर बच्यो त? आ भन्ने स्वर बच्यो। ए आ र ओ छ भने यो उलाई हामीले, यो हटेको उलाई चाहिँ हामीले आमा परिवर्तन गर्नुपर्ने भयो है। अब यहाँनिर चाहिँ ल अब यो आको कारणले यहाँको उलाई हटाएर हामी त्यो उलाई चाहिँ आ बनाउने भयो, यस्तो बनाउने भयो, छामगा हुने भयो। अब अनि यो राखिदिनु पर्यो, त्यसपछि यो आयो अयोको फर्मुलामा जाँदाखेरि है आयो। अब कुरो त्यही हो, आ अ य हसँग सम्बन्धित प्रत्यय हो हैन हो। ल एउटा चाहिँ भयो हाम्रो आ र ओ बचेको खण्डमा चाहिँ आ र ओ छ भने, त्यस्तै अनि अर्कोले भन्छ धातुको अन्तको उ हटेपछि अन्तिममा स्वर आ र ओ छैन भने, के र के आ र ओ छैन भने चाहिँ उ हटेर अमा परिवर्तन हुन्छ भन्छ। जस्तै अब यो कुदालाई लिउँ, यो कुदाको दा हट्यो, दा हटेपछि यहाँ धातु बच्यो कु। अब के छ त हामीहरूको नियमले के भन्छ त धातुको अन्तको उ हटेपछिको कुरा भइरहेछ नि त। पहिला त उलाई त हटाउनु पर्यो हैन। ल उलाई पहिला हटाउनु पर्यो। अब यो उ हटेपछि यहाँनिर कुनै स्वर बच्यो, अरू आ र ओ भन्ने कतै बच्या छ? छैन। अन्तिम पनि सुरु पनि त्यही उ थियो, अन्त पनि त्यही उ थियो भने यहाँ आ र ओ भन्ने कुनै बचेन। अब आ र ओ छैन भने चाहिँ हामीले केमा जानुपर्ने रहेछ? अमा जानुपर्छ। त्यो उलाई हटाएर हामी अ बनाएर कयो, कयो भनेको पनि बन्द गर्छु हो है, बन्द गर्छु। अब यो छामकुदा भनेको पनि बन्द गर्छु। अब यो कहिलेकाहीँ छामकुदाले लगाउँछु पनि हुन्छ है, टाँक लगाउँछु पनि हुन्छ। अब यो कुदा भनेको के हो त? लाइट साइट बल्बहरू बन्द गर्नु हैन, खेदा कुदा भन्ने हो। कुदा भनेको कुदाबाट के बन्ने रहेछ त? कयो भन्ने रहेछ। यसरी धातुको अन्तको उ हटेपछि अन्तिममा स्वर आ र ओ बचेको खण्डमा चाहिँ त्यो उलाई चाहिँ हामीले आमा परिवर्तन गर्नु पर्यो भने, अनि धातुको अन्तको उ हटिसकेपछि आ र ओ छैन भने, कुनै पनि केही पनि छैन भने हामीले जानुपर्ने रहेछ अमा जानुपर्ने रहेछ है। या त आयो जोडिन्छ या त अयो जोडिन्छ। त्यो कन्डिसन चाहिँ आ र ओले निर्धारण गर्छ। केले निर्धारण गर्छ? आ र ओले। ल त्यो भएर यो नियमलाई पहिला बुझ्ने है। ल ए व्यष्टिको अन्तको उ स्वर आउँदा आ अ य हसँग सम्बन्धित प्रत्यय जोडिने बेला उ हटेर आ अथवा अमा परिवर्तन हुन्छ। त्यस्तै पहिलोमा छ हामीहरूको धातुको अन्तको उ हटेपछि, के को अन्तको? धातुको अन्तको उ हटेपछि अन्तिममा स्वर आ र ओ छ भने चाहिँ उ हटेर आमा परिवर्तन गर्नुपर्छ। त्यस्तै धातुको अन्तको उ हटेपछि अन्तिममा स्वर आ र ओ छैन भने उ हटेर अमा परिवर्तन हुन्छ भन्छ। नियम यति हो यसको है। त्यही हो। ल अब रु अनियमित क्रियामा पनि नियम यही हो। त्यहाँ चाहिँ र पनि सँगै हुन्छ, त्यति फरक हो। त्यो र एउटा रलाई दुईटामा पारे, त्यसलाई अगाडि गएर हेर्छौँ। ल यो नियम अनुसारले यहाँ तल भएको कुराहरूलाई परिवर्तन गर्न कोसिस गर्ने है। ल नियमलाई पहिला ध्यान दिनु होला। ल अब हामी हेरेको छौँ यहाँ चाहिँ के छ, यति हामीहरूको प्र्याक्टिसको लागि यो तिनवटा खालको अभ्यास छ, आ अ य हसँग। अब यो पनि आयो अयो, एयो हैन, एयो अनि हेयो भन्ने छ है। त्यस्तै हेर्दाखेरि यहाँनिर हेर्दाखेरि यो आ है, ल यहाँनिर आ, अ, य अनि य भयो कि भएन? आयो अयो भए पनि आ अ य ह्यसँग सम्बन्धित प्रत्यय भयो है। त्यस्तै यहाँ दोस्रो प्र्याक्टिसमा छ यहाँनिर आस, अस, यस, ह्यस भनेपछि आ अ य ह्य यो पनि भयो कि भएन त? आ अ य ह्यसँग सम्बन्धित। त्यस्तै यहाँनिर आस अस यस हेस छ भने यो आ अ य ह्य यो पनि के भयो त? ऐ सबै आ अ य ह्यसँग सम्बन्धित जुनमा चाहिँ हामीले चाहिँ अनौपचारिक नियम पढेका थियौँ त्यही नियम लाग्ने फर्मुलाहरू हुन्। यो चाहिँ पास्ट टेन्सको फर्मुला भइहाल्यो, यो कारण जनाउने, कहिलेकाहीँ क्रम जनाउने ग्रामर भइहाल्यो भने यो चाहिँ अनौपचारिक विधि भइहाल्यो है। ल यी यस्ता खालका प्रत्ययहरूलाई चाहिँ हामी आ अ य ह्यसँग सम्बन्धित प्रत्यय भन्छौँ है। हामीले पढ्यौँ दबस। दबस चाहिँ के थियो त? यस्तो खालको प्रत्ययमा पनि दबसलाई प्रभाव पर्थ्यो र यस्तो ब्राकेटभित्र कोष्ठभित्र राखेको स्वरमा पनि दबसलाई प्रभाव पर्थ्यो भने यहाँ आएर है उ र रुमा चाहिँ दबसलाई प्रभाव पर्दैन। यसमा चाहिँ खालि उ र रुमा चाहिँ हेर्दाखेरि यसमा चाहिँ के हो त? आ अ य ह्य मात्र चाहियो उ र रुलाई प्रभाव पर्नुको लागि है। डबल टाइपको प्रत्ययमा चाहिँ उ र रुमा चाहिँ कुनै प्रभाव पर्दैन है। डबल भिएसटी टाइपको प्रत्ययमा उ र रु अनियमित क्रियालाई कुनै प्रभाव पर्दैन अनि सिङ्गल टाइपको आ अ य ह्यसँग सम्बन्धित प्रत्यय छ भने मात्र उ र रुलाई प्रभाव पर्छ। त्यो पनि ल अब नियमले के भनेको थियो त हाम्रो ए है। ल नियमलाई पनि यहाँनिर थोरै राखेरै गरी हेरौँ यहाँनिर। ल के भन्छ, धातुको अन्तको उ हटेपछि अन्तिममा स्वर आ र ओ छ भने उ हटेर आमा जाने भयो। ल सुदा, सुदाको धा हट्यो, धातु बच्यो सु, अनि हामीहरूको नियमले भन्छ उ, यो उ हटेपछि यो यहाँनिर त खालि डबल स वाला व्यञ्जन मात्र आयो, पछाडि कुनै पनि व्यञ्जन, योभन्दा अगाडि कुनै पनि व्यञ्जन छैन, अनि यहाँ स्वर पनि छैन, केही पनि छैन भनेपछि आ र ओ त छैन। आ र ओ छैन भनेपछि आ र ओ छैन भने के जाने भयो? उ हटेर अमा जाने भयो। यो उलाई हामीले अमा परिवर्तन गर्नु पर्यो। यसरी उ परिवर्तन भएर अ भइसक्यो, अब यो थपिदिनु पर्यो सयो। सयो भनेको सुदा भनेको लेख्नु, प्रयोग गर्नु, यसले चाहिँ सयो भनेको लेख्छु अथवा प्रयोग गर्छु, दुइटै है। त्यस्तै आफुदा, आफुदाको दा हट्यो अनि आफू, अनि आफू भन्ने धातु बच्यो हैन। आफूको पनि के हो त नियम के छ त? उ हटेपछि नियम लाग्ने हो। यो उ हट्यो, उ हटिसक्यो भनेपछि के हुने भयो त? यो धातुको अन्तमा उ हटिसक्यो भनेपछि योभन्दा अगाडि चाहिँ आ भन्ने स्वर छ कि छैन त? यहाँनिर यो आ भन्ने स्वर छ, यहाँनिर आ भन्ने स्वर भएको कारणले यो उलाई हटाएपछि हामीले यो उलाई यो आ र ओ को कारणले यो उ परिवर्तन केमा हुने भयो? आमा परिवर्तन हुने भयो है। यसरी आफा यो, आफायो भनेको दुख्छ अथवा बिरामी छु भयो है, दुख्छ अथवा बिरामी छु यस्तो हुने भयो। ल खिप्पुदा, खिप्पुदाको दा हट्यो अनि के छ त? आ अ य ह्यसँग सम्बन्धित प्रत्ययमा उ अनियमित क्रिया आउँदा उ हट्छ, उ हट्छ र ल खि उ हटेपछि प भयो अनि यो धातुको अन्तमा आ र ओ छ त? आ र ओ छैन। यहाँनिर चाहिँ हेर्दाखेरि इ भन्ने छ, के छ? इ भन्ने छ। अब इ भन्ने छ भनेपछि धातुको अन्तमा आ र ओ हटेपछि, अरे उ हटेपछि आ र ओ छैन भने, उ हटेपछि आ र ओ छैन भने हामीले के जाने भने त्यो उलाई चाहिँ के बनाउनु पर्यो? अ बनाउनु पर्यो। यसरी बन्छ खिप्पयो। खिप्पयो भनेको खुसी छु है, खुसी छु भयो है। ल त्यस्तै अर्को छ छामकुदा। छामकुदाको दा हट्यो अनि आ अ य ह्यसँग सम्बन्धित हुँदाखेरि पनि उ हट्यो, उ हटेपछि बच्यो हामीहरूको के भयो त? धातु छाम अनि कु, कुबाट कुको उ हटिसक्यो अनि बच्यो। अनि यो धातुको अन्तमा अब उ हटिसकेपछि यहाँ रहेको उ हटिसकेपछि अब यहाँ धातुको अन्तमा के छ त? आ भन्ने स्वर छ। आ र ओ छ भने हामीले जानु पर्यो केमा? आमा जानु पर्यो।
अनि छामगा हुने भयो। अब छामगा यो, छामगा यो भनेको टाँक लगाउँछु अथवा बन्द गर्छु है, बन्द गर्छु है। त्यस्तै कुदा, कुदा भनेको पनि बन्द गर्नु, लाइट स्विच अफ गर्नु, अफ गर्नु कुदा। यो भनेको बन्द गर्नु, कुनै चिज खुलेको कुराहरूलाई चाहिँ ढाक्नु हैन, बन्द गर्नु, यस्तो छामकुदा। अनि त्यस्तै अब छामकुदा भनेको कस्नु, बन्द गर्नु खालको अर्थ दिन्छ है। कहिलेकाहीँ टाँक लगाउँ, यो बटन लगाउनुलाई पनि छामकुदा नै भन्छ ल। त्यस्तै अर्को कुदा, कुदाको दा हट्यो, धातु बच्यो कु। अनि के हुन्छ त आ अ य ह सँग सम्बन्धित प्रत्यय हुने बेला यो उ पनि हटेर जाने भयो। उ हटेर गइसक्यो भने यसको अगाडितिर कुनै आ र ओ भन्ने स्वर बच्यो त केही पनि बचेको छैन। केही पनि बचेको छैन भने हामीले जानु पर्यो केमा, अमा जानु पर्यो। यसरी जानु पर्यो भने चाहिँ कयो, कयो भनेको अफ गर्छु है, लाइट अफ गर्छु है, अफ गर्छु, अफ गर्नुहुन्छ हैन, बन्द गर्छु भन्दा पनि भइहाल्यो नेपालीमा हैन। ल खुदा, खुदाको दा हट्यो, आ अ य ह सँग हुँदाखेरि यो पनि हट्यो, ख बच्यो। यहाँ अगाडि आउने आ र ओ छैन, हामीले जानु पर्यो अयोमा। खयो, खयो भनेको ठुलो छ है, यस्तो हुने भयो। ल यो त आ यो अयो एयो हेयो सँग सम्बन्धित प्रत्यय भयो। अब यहाँनिर अर्को हामीहरूको प्रत्यय छ भिएसटी प्लस आस अस यस हेस प्लस अयो अथवा सुम्निदा। सुम्निदा भनेको औपचारिक, अयो भनेको अनौपचारिक है। औपचारिक अनौपचारिकमा जानलाई या त अयो लगाउनु पर्यो या त सुम्निदा लगाउनु पर्यो। अनि तर पास्ट टेन्सको लागि तपाईँ अनौपचारिकमा जानुहोस् औपचारिकमा जानुहोस्, पास्ट टेन्समा जाँदाखेरि पहिला आस अस यस हेस भन्ने फर्मुला पहिला लागेको हुनु पर्यो है। ल यी सुदा, सुदाको दा हट्यो, दा हटेपछि धातु बच्यो, के बच्यो त सु। अनि यहाँ नियमले के भन्छ त फेरि धातुको अन्तको उ हटेपछि, यो उ हटेपछि, यो उ हटेपछि के हो त? अनि कुनै यता अगाडि आ र ओ भन्ने स्वर बच्यो त आ र ओ भन्ने त कुनै पनि छैन अगाडितिर बचेको यतातिर हैन, छैन भनेपछि हामीले अमा जानु पर्यो। यो अलाई चाहिँ यहीँ राख्नु पर्यो, यो डबल सलाई यसै यही सस हुने भयो। अब यहीको तल चाहिँ दुईटा सलाई झुन्डाउनु पर्यो। अब यो पास्ट टेन्स भयो। अब यसमा चाहिँ अयो लगाउनुस् अथवा सुम्निदा लगाउनुस्। हामीले चाहिँ के लगाउनु पर्यो? औपचारिकमा जाने हो भने सुम्निदा, अनौपचारिकमा जाने हो भने अयो। ल अहिले चाहिँ हामी औपचारिकमा जाउँ, ससुम्निदा है। अनि लेखेको थिए, लेखे भनेर पनि भयो, पास्ट टेन्स है, लेखे यस्तो, अथवा प्रयोग गरे, यसरी बनाउनु पर्यो। अनि आफुदाको दा हट्यो, अनि आ फु है। अब आ भयो। अब यो चाहिँ के हो त आस आ अ य ह सँग सम्बन्धित हुँदाखेरि यो उ पनि हट्ने भयो। तर उ हटिसक्यो भने अगाडि फेरि स्वर के आइरहेछ यहाँनिर? आ भन्ने स्वर आइरहेछ। आ भन्ने स्वर आएको कारणले हामीले आ र ओ आएमा हामीले आमा जानुपर्ने हुन्छ। भनेपछि यो आमा जानु पर्यो, आफा भयो। अब यहाँ पास्टमा लगाउनु पर्यो, आफास भयो हैन। यही आको तल डबल स छ भने यो उ हटेर यो आ भन्ने हो क्या, यो आको तल फेरि डबल स राख्नु पर्यो, यही आको तल यहाँ पनि डबल स राख्नु पर्यो, अनि पास्ट टेन्स बन्ने भयो। आफास अनि अयो लगाउनुस् अथवा सुम्निदा लगाउनुस्। ल यहाँ पनि सुम्निदा, आफा सुम्निदा, बिरामी थिए भन्नु पर्यो। अब के भन्नु पर्यो यसलाई? बिरामी थिए हैन, अथवा दुखेको थियो भने पनि भयो। अझै मरिगा नमो आफा सुम्निदा, हिजो टाउको धेरै दुखेको थियो भनेर यसरी भन्न पनि सकियो। यो आफुदा भनेको दुखाइ हुनु अथवा बिरामी हुनु दुइटै अर्थ बराबर दिन्छ है। परिस्थिति अनुसार दुखाइ हुनु भने पनि भयो, बिरामी हुनु भने पनि भयो। ल त्यस्तै अर्को छ खिपुदा। खिपुदाको दा हट्यो अनि आ अ य ह सँग सम्बन्धित प्रत्ययमा उ हट्ने भयो। उ हटिसक्यो भने खि, अनि यहाँ डबल ब भइहाल्यो, प भइहाल्यो। अनि यो उ यहाँभन्दा यो उ हटिसक्यो भने योभन्दा अगाडि कुन स्वर छ त? इ भन्ने स्वर छ। इ भनेको आ र ओ हो त, आ र ओ होइन भने हामीले असमा जानु पर्यो। यहाँ चाहिँ खिपस, अनि चाहिँ हामी चाहिँ यही अनौपचारिकमा जाँदाखेरि अयो लगाइदियो भने खिपसयो। अब यहाँ चाहिँ यसलाई चाहिँ माथि चुम्बकले तान्यो, खिपसयो। खिपसयो भनेको खुसी थिए भयो। अब चाहिँ अर्थ के भयो त?
खुसी थिएँ है, यस्तो अर्थ दिने भयो। त्यस्तै छामकुदा, छामकुदाको दा हट्यो अनि आ अ य ह सँग सम्बन्धित प्रत्ययमा है, आ अ य ह सँग सम्बन्धित प्रत्ययमा के हुने भयो त? आ अ य ह सम्बन्धित यो उ पनि हटेर जाने भयो, धातु बच्यो छाम अनि आधा ग बच्यो। अब उ त हट्यो, अब उ हटिसक्यो भने यो धातुको अगाडि चाहिँ अन्तिम स्वर के बच्यो? फेरि आ बच्यो। आ र ओ छ भने हामीले केमा जानु पर्यो? आमा जानु पर्यो। यी आवाला त यही छ, आस र असलाई यहाँ यो दुईटाको मेन खेल हो है, यो त यस यस भन्ने यहाँ प्रयोग हुँदैन। आ अब यहाँ चाहिँ असमा जाने कि आसमा जाने? आसमा जानु पर्यो, छामगासमा जानु पर्यो। अब केमा जानु पर्यो? छामगास। अनि अयो लगाउनुहोस् अथवा सुम्निदा लगाउनुहोस्, छामगास सयो, अथवा यसले के भयो त? बन्द गरे भन्नु पर्यो। हिजो बन्द गरे पास्ट टेन्समा लग्नु पर्यो, यसरी बुझ्नु पर्यो है। अर्थ नेपालीमा लगाउँदाखेरि पास्ट टेन्सको कुरा हो, यो भइसकेको काम गरिसकेको कुरा हो सोचेर अर्थ लगाउने है। छामगास सयो बन्द गरे अथवा बन्द गरेको थिए, यसरी बनाउनु पर्यो। ल कुदा, कुदाको दा हट्यो अनि बच्यो कु, अनि आ असँग हुँदाखेरि यो पनि हट्यो। यो डबल ग को अगाडितिर कुनै आ र ओ भन्ने स्वर बचेन, हामीले जानु पर्यो आस अथवा अस मध्येमा असमा जानु पर्यो। असमा जाँदाखेरि पहिला यो डबल गमा पहिला अ स्वर जोडेर पूर्ण बनाउने यसलाई, अनि कस भयो, अनि कसयो, कसयो बन्द गरे, अफ गरे हैन, अफ लाइट अफ गरे, यसरी है। ए ल त्यस्तै खुदा, खुदाको पनि के भयो त? यो उ पनि हट्यो। अब यहाँ आ र ओ छैन, आ र ओ छैन भने यो पनि के भयो त? खसुम्निदा अथवा खसयो है। यहाँ चाहिँ आ र ओ लागिसक्यो भने यहाँ यो पनि आ र ओ लागिसक्यो भने त्यो पछाडि जहिले पनि अयो मात्रै जोडिन्छ है। खसुम्निदा ठुलो थिए है, ठुलो थियो जे भने पनि भयो, ठुलो थियो अथवा थिए, यसरी हुने भयो है। ल उ हटेपछि आ र ओ बचेको छ भनेको कन्डिसनमा हामी जाने भयौँ आमा, आ र ओ छैन भनेको कन्डिसनमा चाहिँ अमा जानुपर्ने हुन्छ है। ल यो कुरालाई चाहिँ ध्यान दिनु होला है। ल यसलाई चेक गरौँ हामी। तलको एउटा अझै अभ्यास छ हैन, आस असवाला, त्यसलाई पनि गरेर हेर्छौँ है। ल है त्यस्तै छ। ल यी 3 नम्बर भिएसटी प्लस आ स अ स य स ह स भन्ने प्रत्यय हो। आ अ य ह सँग सम्बन्धित प्रत्यय हो, तर हामीलाई चाहिने भनेको यो दुईटा हो, आ र अ, आ र अ चाहिने होइन। उ हटेपछि आमा जाने कि अमा जाने हो नि त कुरा, हामीलाई यति चाहिने हो आज। यो यस हेस भन्ने यहाँ खासै प्रयोग हुँदैन यसमा, आस अस, आ यो अयो, आस आस अस है। ल अब यसमा चाहिँ सुदाको दा हट्यो अनि धातु बच्यो सु, अनि आस अस भन्ने आ असँग सम्बन्धित प्रत्यय हुँदाखेरि चाहिँ के हुने भयो त? यो उ पनि हट्ने भयो। उ हट्यो भने चाहिँ योभन्दा अगाडितिर कुनै स्वर बच्यो? कुनै छैन, आ र ओ त छैन। आ र ओ त छैन भने हामीले जानु पर्यो अमा, अनि स, अनि समा, यो समा पनि फाँची स्वर जोडिया छ, हामीले चाहिँ त्यही तल लग्न मिलेन, स स भन्नेहाल्यो, भइहाल्यो, सकिहाल्यो। लेखेर अथवा लेखेकोले है, लेखेर अथवा लेखेकोले परिस्थिति अनुसार अर्थ लाग्ने भयो। एर लगाउने कि एकोले लगाउने हैन। ल आफुदाको दा हट्यो अनि यो उ पनि हट्यो, बच्यो धातु आ अनि फ बच्यो है। अनि यो धातुको अन्तमा यहाँनिरको उ हटिसक्यो भने चाहिँ स्वर के बच्यो? ओ आ भन्ने स्वर बच्यो। आ भन्ने स्वर बच्यो भने हामीले जानु पर्यो यहाँ आसमा जाने कि असमा जाने? अब आसमा जाने, यहाँ आको कारणले आसलाई चुज गर्नु पर्यो। अनि आफा स भयो, आफा स दुखेकोले अथवा बिरामी भएकोले है, दुखेकोले अथवा बिरामी भएकोले भन्नु पर्यो। त्यस्तै खिपुदा, खिपुदाको दा हट्यो, आस अससँग सम्बन्धित छ, आ अ य ह सँग सम्बन्धित छ, ऊ पनि हट्ने भयो। अब धातु बच्यो खि प बच्यो, अनि यो धातुको अन्तमा चाहिँ यहाँनिरको उ हटिसक्यो भने कुन स्वर बच्यो त? इ भन्ने स्वर बच्यो। यो इ भन्ने स्वर त आ र ओ त होइन, आ र ओ नभएपछि हामीले केमा जानु पर्यो? अमा जानु पर्यो। अनि खिप्प स खुसी भएकोले, खुसी भएकोले भन्ने अर्थ दिने भयो, अथवा खुसी भएर यसरी लगाउन सकियो है। ल, छामकुदाको दा हट्यो, आ असँग सम्बन्धित भयो, ऊ पनि हट्यो हैन, अनि ऊ पनि हट्यो, बच्यो धातु के भयो त? छाम, अनि आधा ग बच्यो। अनि यो धातुको अन्तमा यो ऊ हटिसक्यो भने यहाँनिर स्वर बच्यो आ, आ र ओ छ भने हामीले जानु पर्यो आसमा जानु पर्यो। छामगास भयो, बन्द गरेकोले है, बन्द गरेकोले भन्ने अर्थ दिने भयो, अथवा चाहिँ बन्द गरेर यस्तो अर्थ पनि लगाउन सकियो परिस्थिति अनुसार है। ल, खुदा, त्यस्तै कुदा, कुदाको दा हट्यो अनि आ अ य हसँग सम्बन्धित प्रत्यय छ, ऊ हट्ने भयो। ऊ हट्यो भने क बच्यो, कसँग चाहिँ ऊ हटिसक्यो भने आ र ओ भन्ने छैन, कुनै पनि स्वर बचेको छैन, यही ऊ अन्तै थियो, यही सुरु थियो, केही पनि स्वर छैन। हामीले जानु पर्यो आसमा जानु पर्यो कि असमा जानु पर्यो? असमा जानु पर्यो। यहाँको यो नियमको गोलो व्यञ्जनलाई ध्यान नदिने खासै, त्यसले चाहिँ केही प्रभाव पार्दैन है। ल, अब यहाँनिर चाहिँ हामीले त्यो असमा जानु पर्यो, कस अफ गरेकोले है, अफ, लाइट अफ गरेकोले, यस्तो हुने भयो। ल, खुदा, खुदाको धा हट्यो, धातु बच्यो खु। अब यो चाहिँ आ असँग सम्बन्धित प्रत्यय छ, ऊ पनि हट्यो। अब यो पनि के हो त? ऊ हटिसक्यो भने कुनै स्वर बचेको छैन, अभियसली आ र ओ त छैन, आ र ओ त छैन भने हामीले जानु पर्यो आसमा जाने कि असमा जाने। अब यहाँनिर अस थपिदिने, खस भनेको ठुलो भएकोले है। यस्तो हुने भयो है। ल, के भयो त? सुदा स लेखेर है। ल, के छ त यी? सुदा स लेखेर, आफुदा आफास दुखेकोले, अनि खिप्पुदा खिप्पस खुसी भएकोले, छामकुदा छामगास बन्द गरेकोले, कुदा कस अफ गरेकोले है, खुदा खस ठुलो भएकोले, अनि फुरी कस लाइट बन्द गरेकोले, के हो त? अदुवा यो भनेको अँध्यारो छ, यस्तो हुने भयो हैन। के भयो त? हामी चाहिँ यो ग्रामर पढ्दाखेरि पढ्छौँ कस्तो कन्डिसनमा एर अर्थ लाग्छ, कस्तो कन्डिसनमा एकोले लाग्छ। आज चाहिँ हामी अनियमित क्रियालाई फोकस गर्ने। अनियमित क्रिया दा हटेपछि ऊ बच्यो, अनि आ अ य हसँग सम्बन्धित प्रत्यय छ भने के हुने भयो त? त्यो ऊ पनि हटेर अनि आ र ओ छ भने आमा लग्नु पर्यो, आ र ओ छैन भने अमा लग्नु पर्यो, यति मात्रै हो है। ल, यसरी चाहिँ हामीहरूको पाँच नम्बर अनियमित क्रिया उ अनियमित क्रिया हामीले हेऱ्यौँ है। ल, यसै गरी हामी 6 नम्बर अनियमित क्रियालाई पनि हेर्न जान्छौँ अब खै। ल, 6 नम्बर अनियमित क्रिया छ रु अनियमित क्रिया। यो पनि उ र यो चाहिँ र अनियमित क्रिया र अनि त्यस्तै उ अनियमित क्रिया दुइटैको मिश्रण हो है। धातुको अन्तमा रु आएको बेला स्वर उ आएको चाहिँ अलग थियो, तर त्यति बेला चाहिँ यसमा हेर्दाखेरि है, यसमा हेर्दाखेरि उ त आएको छ, यहाँ चाहिँ र छैन, अन्य अन्य व्यञ्जनहरू छन्। तर र को साथमा उ आएको खण्डमा, के को साथमा? र को साथमा उ आएको खण्डमा फेरि थोरै परिवर्तन हुन्छ, धेरै परिवर्तन चाहिँ छैन, थोरै परिवर्तन हुन्छ। त्यो थोरै परिवर्तन के हो अहिले म भन्छु। यो उ को नियम त त्यही हो, आ र ओ छ भने आयो आमा जाने भयो, आ र ओ छैन भने अयोमा जाने भयो। उ को नियम त त्यही हो है। यो उ को नियम के हो त? आ र ओ बच्यो भने आमा जाने भयो, आ र ओ छैन भने अमा जाने भयो। उ चाहिँ आ र अमा जाने भयो, तर यो र चाहिँ दुईटा ल, एउटा फाच्छिममा एउटा माथितिर, यसरी दुईटा ल बन्ने भयो। एउटा रबाट कतिवटा र बन्ने भयो? दुईटा र बन्ने भयो। कुरो त्यस्तो छ है। ल, एकैछिन है त। ल, के भयो त? रु अनियमित क्रिया है। ल, कति रु, अब यो रु के हो त? धातुको अन्तमा आउँदा रु आउँदाखेरि क्रिया है।
ए रु अनियमित क्रिया, रु हट्ने क्रियाहरू, यो रु हटेर फेरि परिवर्तन हुने होइन। ल के के रहेछन् त? ए पारुदा, पारुदा भनेको छिटो हुनु, पारुदा छिटो हुनु, खिरुदा हुर्काउनु, थारुदा फरक हुनु, छारुदा काट्नु होइन। त्यस्तै सदुरुता हतार गर्नु, सदुरुदा हतार गर्नु। त्यस्तै छ अर्को फुरुदा बोलाउनु अथवा गाउनु होइन, नारुदा सार्नु, अनि पारुदा लगाउनु, मलम अथवा लगाउनु भन्ने पनि भयो, दल्नु भन्ने पनि भयो, मलम दल्नु, मलम लगाउनु होइन, पारुदा, पारुदा होइन फारुदा है। अनि हुरुदा भनेको बग्नु, नदी पानी बग्नु हुरुदा। अनि फेफुरुदा भनेको के भयो त? पेट भरिनु, फेफुरुदा पेट भरिनु। खोरुदा भनेको छान्नु, नुरुदा भनेको दबाउनु, ओरुदा भनेको चढ्नु अथवा बढ्नु होइन, मोरुदा भनेको नबुझ्नु अथवा थाहा नहुनु। यस्ता यी क्रियाहरूलाई चाहिँ हामी रु अनियमित क्रिया भन्छौँ। रु अनियमित क्रिया भन्नुको लागि के भयो त भन्दा यो दा हटेपछि अन्तिममा आयो रु, सबै दा हटेपछि अन्तिममा आउने भयो रु। यस्तो क्रियाहरूलाई हामी रु अनियमित क्रियाहरू भन्छौँ। ल मैले यहाँ केही क्रियाहरू यहाँ लिएर राखेको छु, यी क्रियाहरूलाई याद गर्नु होला। योभन्दा ज्यादा कतै भेटियो भने पनि नियम यही हो, सिस्टम यही हो है त। ल पहिला यति चाहिँ याद गर्नु होला। यति भएपछि तपाईँहरूले सायद धेरै खोजिराख्नु चाहिँ पर्दैन जस्तो लाग्छ है त। ल काहीँ कतै दुई चारवटा अरू भेटिहाल्यो भने पनि कुनै ठुलो समस्या भएन है त। ल हामी हेर्छौँ तल चाहिँ के हेर्छौँ त, नियमलाई हेर्छौँ। मैले भनिसकेँ नियम आ उ अनियमित क्रिया जस्तै हो, तर यहाँ चाहिँ र भएको कारणले रलाई चाहिँ हामीले दुईटा लमा परिवर्तन गर्नुपर्छ, कुरो त्यति मात्रै हो है त। ल ल के छ त खै हेरौँ यसमा रु के छ त, यो रु है, यो रु के छ त, रु व्यष्टिको अन्तमा, के को अन्तमा, धातुको अन्तमा रु आउँदा, के आउँदा, रु आउँदा आ अ य ह् सँग सम्बन्धित, के सँग सम्बन्धित, आ अ य ह् सँग सम्बन्धित। जस्तो हामीहरूको उ अनियमित क्रियामा त्यो सेम कन्डिसन यहाँ पनि त्यही हो है। आ अ य ह् सँग सम्बन्धित प्रत्यय जोडिने बेला हो। अब यो पनि के हो त, त्यस्तो कोष्ठमा भएको डबल टाइपको प्रत्ययमा यसमा पनि कुनै प्रभाव पर्दैन। यो खालि पनि आ अ य ह् सँग सम्बन्धित प्रत्ययमा मात्र यसलाई पनि पर्दैन। उ र रु चाहिँ जहिले पनि आ अ य ह् सँग सम्बन्धित प्रत्ययमा मात्र परिवर्तन हुन्छ। आ अ य ह् सँग सम्बन्धित प्रत्ययमा जोडिने बेला यो चाहिँ रु हटेर अनि यो र को चाहिँ दुईटा ल अनि एउटा आ, एउटा र को दुईटा ल अनि एउटा अ मा चाहिँ परिवर्तन हुन्छ। मैले भने यो र चाहिँ दुईटा लमा परिवर्तन हुन्छ। यसमा भएको उ चाहिँ या त चाहिँ आ र ओ छ भने आमा जाने भयो, अनि त्यस्तै अर्को चाहिँ यो दुईटा लमा चाहिँ आ र ओ छैन भने अमा जाने भयो। त्यो हामीहरूको नियम अगाडिको नियम जस्तै सेम हो है। तर अब यो फाच्छिममा ल आए र आए लगत्तै अर्को पनि र आएमा दुइटैको उच्चारण ल ल चाहिँ हुनुपर्छ है। ल अब नियमले भन्छ यी धातुको अन्तको रु हटेपछि, के हटेपछि, रु हटेपछि अन्तिममा स्वर आ र ओ छ भने रु परिवर्तन भएर ल ला मा परिवर्तन हुन्छ भने, त्यस्तै धातुको अन्तको उ रु हटेपछि अन्तिममा स्वर आ र ओ छैन भने यो रु चाहिँ ल ल मा चाहिँ परिवर्तन हुन्छ भनेर भन्छ है। केमा हुने रहेछ त, आ र ओ छ भने ल लामा जाने भयो, आ र ओ छैन भने ल ल मा जाने भयो। यसरी बुझ्नु पर्यो। उ अनियमित क्रिया जसरी पनि या त आमा जाने हो अमा जाने हो, तर र पनि यहाँ चाहिँ रु भएको रलाई चाहिँ हामीले दुईटा लमा परिवर्तन गर्नुपर्ने हुन्छ। ल हेरौँ हामी खै यही नियमलाई लगाएर यहाँनिर हेरौँ, यहाँनिर राखेर के भन्छ त, यो नियम त्यही हो सेम। ए व्यष्टिमा चाहिँ धातुमा आ अ आयो अयो आ अ य ह् सँग सम्बन्धित प्रत्यय भयो अनि अनौपचारिक विधि भइहाल्यो, छ छौ छि छिन नुहुन्छ भन्ने भइहाल्यो है। ल अब के भयो त, पारुदाको दा हट्यो अनि के भयो त, आ अ भन्ने प्रत्यय भयो है। आ अ य आ अ य य सँग सम्बन्धित आयो अयो एयो हेयो भन्ने वाला प्रत्यय हो नि त यो खासमा हैन। ल पारुदाको दा हट्यो, आयो अयोसँग सम्बन्धित प्रत्यय भयो, रु पनि हट्यो, धातु बच्यो के भयो त, अनि पा। अब यो पामा चाहिँ आ भन्ने स्वर छ कि छैन त, आ भन्ने त स्वर छ हो। आ भन्ने स्वर छ भनेपछि पहिला त हामीले यो रु हटेको रलाई चाहिँ दुईटा ल बनाउनु पर्यो। त्यो ललाई के बनाउनु पर्यो? दुईटा ल बनाउनु पर्यो। अनि के भयो त यहाँ आ भन्ने स्वर भएपछि हामीले चाहिँ अयोमा जाने कि आयोमा जाने? अब यहाँ आको कारणले हामीले आयोमा जाने भयो, पाल्लायो। अब चाहिँ उच्चारण गर्दाखेरि यसको पनि लको यो दुईटै र रको ल ल उच्चारण गर्ने, पाल्लायो। के भन्ने हो अब? पाल्लायो है, पाल्लायो यस्तो उच्चारण हुने भयो। पाल्लायो भनेको छिटो छ भयो, छिटो छ है, यस्तो उच्चारण आउने भयो। ल त्यस्तै छारुदा, छारुदाको दा हट्यो अनि छा भइहाल्यो हैन। अनि यो र चाहिँ केमा परिवर्तन हुने भयो? दुईटा लमा, एउटा फाछिममा एउटा माथि, एउटा यही छाको तल र राख्नु पर्यो, एउटा यसरी यो छाल भयो है। अब चाहिँ यो धातुको अन्तमा आ र ओ छ कि छैन? यहाँ आ त छ, आ र ओ छ भने त्यो उलाई हामीले केमा परिवर्तन गर्ने? आमा परिवर्तन गरे छाल्लायो यस्तो हुने भयो। छाल्लायो भनेको काट्छु है, छारुदाबाट छाल्लायो यस्तो हुने भयो। खोरुदा, खोरुदा भनेको छान्नु, खोरुदाको दा हट्यो खो। अब यो रु, रु अनियमित क्रिया भएको यो रलाई चाहिँ हामीले दुईटा लमा बनाउनु पर्यो, एउटा फाछिममा एउटा यता भइहाल्यो। अब यो चाहिँ उ बच्यो। अब उ, अब यो उ चाहिँ लाई चाहिँ हामीले आमा आयोमा लग्ने कि अयोमा लग्ने भन्नको लागि यहाँ ओ भन्ने स्वर छ। आ र ओ छ भने आमा जानु पर्यो। आ र ओ, यो आ ओ को कारणले हामी आयोलाई छान्छौँ। यसरी बन्छ खोल्लायो, खोल्लायो भनेको छान्छु है। त्यस्तै फुरुदा, फुरुदाको चाहिँ फु भयो, यो रलाई चाहिँ हामी दुईटा लमा परिवर्तन गऱ्यौँ। यो उलाई आमा लग्ने कि अमा लग्ने भनेपछि यो उ हटिसक्यो भने यहाँ के छ त? आ र ओ छैन, उ भन्ने स्वर छ। यहाँ के भन्ने स्वर छ? उ। आ र ओ नभएपछि हामीले जानुपर्ने के भयो त? अयोमा जानु भनेपछि यसरी बन्छ फुल्लयो। फुल्लयो भनेको बोलाउँछु अथवा गाउँछु है, बोलाउँछु अथवा गाना गाउँछु है, गाउँछु दुईटै अर्थ दिने भयो परिस्थिति अनुसार। त्यस्तै नुरुदा, नुरुदा भनेको बटन दबाउनु है। ल नुरुदाको दा हट्यो नु, अनि चाहिँ यो रु अनियमित क्रिया भयो, आ अ य हसँग सम्बन्धित प्रत्ययमा यो दुईटा लमा जाने भयो, नुल ल भयो। अब यो उलाई चाहिँ हामी आरमा लग्ने कि आयोमा लग्ने कि अयोमा लग्ने त? अब भन्दाखेरि यहाँ आ र ओ भन्ने स्वर छैन, उ भन्ने स्वर छ। उ आ र ओ नभएपछि हामी अयोमा जाने भयो। यसरी नुल्लयो, नुल्लयो भनेको दबाउँछु है। मरुदा, मरुदाको दा हट्यो अनि मो, अनि यो रलाई दुईटा ल परिवर्तन गरिहाल्ने, अनि उलाई चाहिँ यहाँ आ र ओ, यहाँ ओ भन्ने स्वर छ भने हामीले केमा जाने? आ र ओ छ भने आमा जानु पर्यो, यहाँनिर हामीले आयोमा जानु पर्यो। अनि यहाँ चाहिँ लमा चाहिँ आ थपेर यो पनि थपिदिने, आयो थप्ने, मोल्लायो भयो। मोल्लायो भनेको थाहा छैन है, थाहा छैन अथवा बुझेन भन्दा पनि मिलिहाल्यो है। यसरी हुने भयो। ल ल के छ त यहाँ? पारुदा पाल्लायो छिटो छ, छारुदा छाल्लायो काट्छु, खोरुदा खोल्लायो छान्छु, फुरुदा फुल्लयो बोलाउँछु गाउँछु, नुरुदा नुल्लयो दबाउँछु, मरुदा मोल्लायो थाहा छैन है। सेम कन्डिसन त्यही हो, तल पनि जहाँ पनि सबै ठाउँमा चाहिँ अब हामीले त्यो रलाई चाहिँ दुईटा ल बनाउने अनि उलाई चाहिँ आमा बनाउने कि अमा बनाउने भन्ने कुरामा चाहिँ ध्यान दिने है। ल अब यहाँनिर छ त आस अस यस यस भन्ने छ हैन, हामीलाई चाहिने त यति हो आजको लागि। अब यसमा पछाडि चाहिँ अयो भनेपछि अनौपचारिक, सुम्निदा भनेको चाहिँ औपचारिक भइहाल्यो है, पास्ट टेन्सको फर्मुला भइहाल्यो, थिए, एको थिए, नु भयो भन्ने है। ए पारुदा अनि के हुने त? पारुदाको दा हट्यो, पा बच्यो, पा बच्यो हैन। अनि यो ललाई, यो रलाई चाहिँ दुईटा लमा लगिहाल्नु पर्यो। अनि यहाँ चाहिँ यो उलाई चाहिँ आमा लग्ने कि अमा लग्ने, यो चाहिँ धातुको चाहिँ उ हटेपछि, उ हटिसकेपछि, अब यो उ हटेपछि यहाँ अन्तिम स्वर के बच्यो त? आ बच्यो। आ र ओ छ भने हामीले जानु पर्यो केमा? आस, आसमा जानु पर्यो। आयो होइन, अब आसमा जानु पर्यो। अब त्यो भएर चाहिँ हामीले के बनाउनु पर्यो? पाल्लास बनाउनु पर्यो, आस जोड्नु पर्यो त्यो रमा चाहिँ पाल्लास। अनि यहाँ चाहिँ अयो थपिदियो भइहाल्यो, अयो अथवा सुम्निदा।
पाल्लासयो भनेको छिटो थिएँ हैन। अर्थ के दिने भयो त यसले? छिटो थियो अथवा छिटो थिए हैन, छिटो थियो, जे भन्नुहुन्छ यसरी है अर्थ। ल छारुदा, छारुदाको के हुने भयो त? छाल लास, यो छाल्लासयो भनेको अनि काटे, काटेको थिए हैन, काट्नु भयो, काटे, हिजो कपाल काटे, काटे, यसरी छाल्लासयो हैन। पास्ट टेन्स मान्ने, गरिसकेको कार्य मान्ने है त। ल त्यस्तै छ अर्को खोरुदा, खोरुदाको दा हट्यो अनि खो, अनि यो रु रलाई चाहिँ दुईटा लमा लग्यौँ अनि के बनाउनु पर्यो? यो उलाई चाहिँ हामी केमा लग्ने, आमा लग्ने कि अमा लग्ने भन्दाखेरिमा चाहिँ यो उ हटिसकेपछि के हुने भयो त? यहाँ ओ भन्ने आ र ओ छ भने हामीले जानु पर्यो आसमा जानु पर्यो। यहाँ चाहिँ आ पनि थप्ने, यो स पनि यहीँ थप्ने, खोल्लास भयो। अब खोल्लास, अनि यहाँ चाहिँ अयो नलगाएर सुम्निदा लगाउन पनि सकियो। खोल्लास सुम्निदा, छानेको थिए है, छानेको थिए है, अथवा हिजो मैले छाने भने पनि भइहाल्यो है। फुरुदा, फुरुदाको के हुने भयो त? फु, अनि यो रलाई चाहिँ हामी दुईटा लमा लगिहाल्यौँ अनि यो उ हटेपछि अब के बच्यो त? यहाँ उ भन्ने स्वर बच्यो, आ र ओ छैन भने असमा जानु पर्यो। यो यसै रमा चाहिँ अ जोडेर यसैमा स जोड्ने, फुल्लस भयो है। अनि सुम्निदा, अनि गाएको थिएँ, बोलाएको थिएँ है, जे भन्नुहुन्छ, गाएको थिएँ। हिजो छोउन नोरेगा फुल्ल सुम्निदा, अझै छोउन नोरेगा फुल्ल सुम्निदा हैन, अझै छोउन नोरेरुल फुल्ल सुम्निदा, हिजो राम्रो गाना गाए भनेर यसरी चाहिँ हामी बनाउन सक्छौँ है। ल नुरुदा, नुरुदा भनेको के भयो त? दबाउनु है, नुरुदा दबाउनु, दा हट्यो नु। अब यहाँ चाहिँ यो रलाई चाहिँ हामीले दुईटा बनाइहाल्नु पर्यो, नुल्ल। अब चाहिँ के भयो त? आ र ओ छैन, उ हटेपछि आ र ओ छैन भने यहाँ त उ छ, आ र ओ त छैन भने हामीले असमा जानु पर्यो, नुल्लस। अनि सुम्निदा, अनि यसले के भयो त? दबाए है, दबाए, दबाएको थिए है। ल दबाएको थिएँ अथवा दबाउनु भएको थियो, यसरी भन्ने हो, पास्ट टेन्समा लग्ने, गरेको काम मान्ने है। त्यस्तै मरुदा, मरुदाको दा हट्यो, मो बच्यो, अनि यो रलाई चाहिँ हामीले दुईटा लमा लगिहाल्यौँ, एउटा तल फाच्छिममा एउटा माथि। अनि यो उलाई चाहिँ हामी यो आमा लग्ने कि अमा लग्ने भन्नाले यो उ हटेपछि यहाँ बचेको यो स्वरले निर्धारण गर्ने भयो। यहाँ ओ भन्ने स्वर बच्यो, ओ छ भने आ र ओ छ भने हामी केमा जाने भयौँ? आ र ओ छ भने आमा जाने भयौँ नि होइन। यसरी हामीले आसलाई यहाँ जोड्नु पर्यो, मल्लास भयो। अनि यहाँ चाहिँ अयो लगाउनुहोस् अथवा सुम्निदा लगाउनुहोस्, मल्लास सयो थाहा थिएन अथवा बुझेन है, थाहा थिएन, यस्तो खालले चाहिँ हामी अर्थ लगाउन सक्ने भयौँ है। ल ल खै पारुदा पाल्लासयो छिटो थिए, छारुदा छाल्लासयो काटे, खोरुदा खोल्ला सुम्निदा छानेको थिए, फुरुदा फुल्ल सुम्निदा गाएको थिए हैन। त्यस्तै नुरुदा नुल्ल सुम्निदा दबाएको थिए, त्यस्तै मोल्ला सयो थाहा थिएन, यसरी चाहिँ हामी अर्थ लगाउन सक्छौँ है। ल त्यस्तै एउटा प्रत्ययहरू बचेको रहेछ, आस अस यस यस, यो सबै प्रत्ययहरू जति पनि छन् तिनवटा मैले उदाहरण राखेको छु, तिनटै प्रत्ययहरू आ अ य ह्यसँग सम्बन्धित छन् है त, यसरी पनि बुझ्नु होला है। ल ल अब एउटा अरू बचेको छ यहाँनिर, ए आस अस यस हेस, आज हामीलाई चाहिने यति आस अस हैन। अब यहाँ यसमा खासै यिनीहरू चाहिँ काम लागेन, यहाँ चाहिँ यो नियममा यो अनियमित क्रियामा चाहिँ है। ल पारुदाको दा हट्यो, पा बच्यो पहिला त पा, अनि यो र चाहिँ हामी दुईटा लमा लगिहाल्ने भयौँ, ठिक छ। अनि के भयो त? अब यो उलाई चाहिँ अ बनाउने कि आ बनाउने भन्नको लागि यो उ हटेपछि यहाँ कुन स्वर बच्यो? आ भन्ने स्वर बच्यो। अनि धातुको अन्तमा उ हटिसक्यो भने आ र ओ छ भने हामीले आमा जानु पर्यो। अब यहाँ आमा त जाने, सँगै के छ? स छ, आ सलाई जोड्नु पर्यो। अब यहाँनिर रमा चाहिँ आ राख्ने, अगाडि स जोडिदिने। पाल्ला स छिटो भएकोले के भएको त? अब छिटो भएकोले अथवा छिटो भएर। छारुदा, छारुदाको छा, यो र चाहिँ दुईटा लमा गइहाल्यो। यो उलाई चाहिँ आमा लग्ने कि अमा लग्ने भन्दाखेरि यो उ हट्यो भनेपछि यहाँ आ भन्यो, आ र ओ छ भने हामी चाहिँ आसमा जान्छौँ। छाल्ला स काटेकोले है, काटेकोले यस्तो हुने भयो, ठिक छ। ल खोरुदा, खोरुदाको दा हट्यो, अनि के हुने भयो त? खोरु अनि खो, अनि यहाँ चाहिँ यो र चाहिँ दुईटामा गइहाल्यो। अनि के हुने भयो त? अब यो उ हट्यो भने कुन स्वर बच्यो? ओ बच्यो। ओ को कारणले आ र ओ छ भने हामी आसमा जाने भयो। अनि यहाँ चाहिँ आ अनि स, खोल्ला स छानेकोले के भयो त? छानेकोले है, यस्तो हुने भयो। त्यस्तै फुरुदा, फुरुदाको दा हट्यो है, फुरुदाको के हट्यो? दा हट्यो। फुरुदाको दा हट्यो भने चाहिँ के हुने भयो त? फु, फु, अनि यो रुलाई चाहिँ रलाई चाहिँ दुईटा ल बनाइहाल्यौँ हामीले। अनि यो उलाई चाहिँ हामी अमा लैजाने कि आमा लैजाने? अब यहाँ चाहिँ उ हटेपछि यहाँ चाहिँ उ हट्यो भने अर्को उ आयो, आ र ओ त आएन। आ र ओ आएन भने हामी जान्छौँ असमा चाहिँ। अनि के हुने भयो त? फुल्ल स हुने भयो। अब फुल्ल स अनि गाएकोले है, गाएकोले अथवा बोलाएकोले अथवा बोलाएर है। नुरुदा, नुरुदाको दा हट्यो, नु, यो रलाई चाहिँ हामी दुईटा लमा लगिहाल्यौँ। अनि के हुने भयो त? यो उ हट्यो भनेपछि यहाँ फेरि अर्को उ आयो, आ र ओ त आएन। आ र ओ नआयो भने चाहिँ हामी यो उलाई चाहिँ यो ललाईमा के जोड्ने भयो? अ जोड्ने भयो। नुल्ल स दबाएकोले, के भन्नु पर्यो अब? दबाएकोले यस्तो अर्थ दिने भयो है त। ल त्यस्तै अर्को छ मोरुदा, मोरुदाको दा हट्यो है। दा हट्यो भनेपछि धातु बच्यो मो। अब यो रलाई चाहिँ हामी दुईटा लमा लगिहाल्यौँ, रु अनियमित क्रिया हो है। ल अब यो दुईटा लमा लग्यो। अब यो उलाई चाहिँ आ र अमा मध्येमा केमा लग्ने त? यो उ हटिसक्यो भने यहाँ स्वर बच्यो ओ, धातुको अन्तको उ हटिसक्यो भने आ र ओ छ भने हामीले जानु पर्यो आमा। यो ओ को कारणले हामी आशालाई चुज गर्छौँ। अनि यहाँनिर म यहाँ चाहिँ रमा स्वर छैन, आ जोड्यौँ अनि स पनि यहीँ जोडिदियौँ। मोल्ला स थाहा नभएकोले, थाहा नभएकोले यस्तो अर्थ दिने भयो है। ल हो त, अब हामीले बुझ्यौँ उ र रु अनियमित क्रिया पनि होइन। उ र रु बुझ्नको लागि पहिला त के बुझ्नु पर्यो? उ हटिसक्यो भनेपछि के त? रु हटिसक्यो भनेपछि आ र ओ छ भने ल ला, आ र ओ छैन भने ल ल। अनि त्योपछि चाहिँ प्रत्यय अनुसारले यो थप्ने कि स थप्ने कि फाच्छिममा स थप्ने कि दो थप्ने कि के त प्रत्यय अनुसार आ अ य ह सँग सम्बन्धित प्रत्ययमा मात्र परिवर्तन हुन्छ भन्ने कुरा बुझिराख्नु होला है। ल पारुदा पाल्ला स छिटो भएकोले, छारुदा छाल्ला स काटेकोले, खोरुदा खोल्ला स छानेकोले, फुरुदा फुल्ल स गाएकोले, नुरुदा नुल्ल स दबाएकोले हैन, अनि मोरुदा मोल्ला स थाहा नभएकोले हैन, मरिगा चाल्ला स कपाल काटेकोले, अनि छाल सेङ्ग्यायो राम्रो देखिनुहुन्छ अथवा ह्यान्डसम देखिनुहुन्छ, यसरी चाहिँ हुने भयो है। ल यसरी चाहिँ हामीले पढ्यौँ अनियमित क्रियाहरू, सातवटै अनियमित क्रियाहरूलाई हामीले एक एक गरी सबै अनियमित क्रियाहरूलाई कभर गऱ्यौँ। र तपाईँले चाहिँ पढाएको यो कुराहरूमा केही नबुझेको कुरा छ, केही कन्फ्युजनको कुरा छ भने चाहिँ अवश्य पनि तपाईँ कमेन्टमा तल कमेन्ट गर्नुहोला है। कमेन्टमा तपाईँको कमेन्टहरूलाई हेरेर त्यसको पनि प्रतिक्रिया दिनेछु। र साथै तपाईँ चाहिँ फिजिकल क्लास लिएर पढ्न चाहनुहुन्छ भने धनगढी इडुपल नेपाल तपाईको सेवाको लागि तत्पर रहेको छँदैछ भन्दै आजको कक्षा यहीँ टुङ्गाउन चाहन्छु। भोलि नेक्स्ट डेको भिडियो लिएर तपाईको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।